केही सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त रहेका मुलुकहरूको श्रेणीबाट माथि उक्लिन सकेको छैन। ट्रान्सपेरेन्सी इन्टरनेशनल नेपालले बिहिबार सार्वजनिक गरेको सीपीआई 2019 को सर्वेक्षण रिपोर्टले नेपाल भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचाङ्कको 113 औं स्थानमा रहेको देखाएको हो। सन् 2018मा नेपाल 31 अङ्कसहित 124 औं स्थानमा थियो। सन् 2019मा 3 अङ्क बढी प्राप्त गरी 34 अङ्क पुगे पनि सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूमा 20औं स्थानमा परेको छ। 180 देश मध्ये 9 अङ्क प्राप्त गरी सोमालिया सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा अंकित भएको छ। त्यसैगरी 89 अङ्क प्राप्त गरी डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा कायम रहन सफल भएको छ। भ्रष्टाचार अवधारणा सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र शून्यले अति भ्रष्टाचार रहेको जनाउँछ। खास गरी नेपाली सेनामा आएको सदाचारले भ्रष्टाचारमा न्यून रूपमा नै भए पनि सुधार आएको रिपोर्टले देखाएको छ। अख्तियारको छानबिनको दायराबाट बाहिर रहेर पनि उच्च ओहदाकाले व्यक्तिगत सम्पत्ति सार्वजनिक गर्ने तथा जनशक्ति भर्ना गर्ने क्रममा हुने गरेका आर्थिक अनियमितता लगायत रोकिएकाले रिपोर्टमा केही सुधार देखिएको हो। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अध्यक्ष खेमराज रेग्मीले जनशक्ति भर्ना गर्दा हुने आर्थिक अनियमिततालाई कमी गर्न आन्तरिक रूपमा गरिएको कारवाही, भ्रष्टाचार भएको रकम असुली लगायत कार्यहरू भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सकारात्मक कदम भएको निष्कर्ष निकाल्न सकिने बताए। स्थानीय तहमा हुने खर्चमा पारदर्शिता नदेखिए पनि सेवाग्राहीले पाएको सेवालाई आधार बनाउँदा तत्काल त्यसको प्रभाव नदेखिएको उनले बताए। रिपोर्ट सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले सरकारलाई शक्ति पृथकीकरणको प्रवर्धन, पक्षपात रहित बजेट र सेवामा सरोकारवालाहरूको पहुँच, राजनीतिमा पैसाको प्रभावलाई न्यूनीकरण, निर्णय प्रक्रियामा सरोकारवालाहरूको अर्थपूर्ण पहुँच, निर्वाचनमा देखिने विकृति नियन्त्रण तथा राजनीतिप्रति विश्वास जगाउन सरकारलाई सुझाव दिएको छ। सीपीआई रिपोर्टले विश्वका अधिकांश मुलुकहरूमा भ्रष्टाचार विरोधी प्रयासमा शिथिलता रहेको देखाएको छ। पैसाले राजनीतिलाई प्रभावित गरेका मुलुकहरूमा भ्रष्टाचार व्याप्त रहेको तथ्याङ्कले देखाएको छ।